बाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि रौँला नि। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, रहिरहन मन भो तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
हेलो, नमस्ते एन्ड जोजोलापा सबैजनालाई चाहिँ। धेरै पछि लङ वेट पछि मैले भिडियो हालेको छु। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो भ्लग मनपर्छ भन्ने। र हामीले चाहिँ यहाँ एकदम भैरव भोलि ल्याउने भनेर चाहिँ आज चाहिँ हामीले पुरै तयारी गरेका छौँ यहाँ, किनकि सुरुमा भैरवथानबाट ल्याएर बिसाउने ठाउँ नै यही हो। र यहाँ चाहिँ बिसाइन्छ भन्दा पनि यहाँ एकछिन रोकिनुहुन्छ र सबैजनाले यताको स्थानीयहरूले चाहिँ पुरै पूजा गरेर अनि त्यसपछि पहिला सुरु चाहिँ खुन बिनाको पूजा हुन्छ यहाँ, अनि त्यसपछि चाहिँ तपाईँको खुनको पूजा हुन्छ। र पहिला सुरु चाहिँ अनि यता कुइकेल गाउँबाट सबैजनाले पूजा गर्नुहुन्छ, त्यसपछि चाहिँ अनि वरिपरि रहेको नेवारी समुदायहरूले चाहिँ पूजा गर्ने चलन छ। र यहीँ चाहिँ उहाँहरू चाहिँ भैरव थानमा गएर पूजा गरेर भैरव ल्याइसकेको छ, उहाँ चाहिँ पूजा गरेर अनि जुन ठाउँमा चाहिँ पूजा ल्याइन्छ भैरव, त्यो ठाउँमा चाहिँ अक्षताहरू छर्ने गरिन्छ। र हामीले खाजासाजा खाएर चाहिँ अनि त्यसपछि बेलुकातिर चाहिँ एकदम रमाइलो हुन्छ भैरव थानमा। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ ढेमे टोलीलाई लिएर चाहिँ म जाँदैछु भैरव थानतिर। आज चाहिँ भैरव थान एकदमै पुरै सजाइएको छ र एकदम पहिलाभन्दा नि यहाँ आउने बित्तिकै अर्कै फिल, एकदम माहौलै अर्कै भएको छ। हर्षित, सबैजना हर्षित होइन, दर्शन गर्न आउने क्रम जारी नै छ, किनभने वर्ष वर्षमा आउने एउटा परम्परा, एउटा पहिलेदेखि बाजे बराजुदेखि नै मान्दै आएको हाम्रो कान्ति भैरव लगायत अब चाँगुनारायणमा गइसकेपछि त्यहाँबाट कान्ति भैरव छिन्नमस्ता सँगसँगै लिएर आएर पहिला पहिला चाहिँ भनिन्थ्यो कि 12 गाउँले जात्रा भनेर यो जात्रालाई चिनिन्थ्यो अरे।
र अहिले पनि पारी जुन चाङ्गुनारायणबाट चाहिँ यतापट्टि वारी ल्याइन्छ। वारी लिएर आएर चाहिँ सबै इच एन्ड एभ्री टोलहरूमा अनि त्यो इच एन्ड एभ्री ठाउँहरूमा, जस्तै नयाँ गाउँ, अनि त्यसपछि आएर यता नयाँपाटी, ब्रह्मखेल, थली, सबै ठाउँमा चाहिँ लगिन्छ, जे होस् गाउँ गाउँमा लगिन्छ। त्यो हिसाबले चाहिँ बाह्र गाउँले जात्रा भनेर भनिने गरिएको रहेछ।
अनि अर्को मैले छुट्याएको कुरा के रहेछ भनेदेखि यहाँ चाहिँ भैरव भोलि चाँगुनारायण लगिन्छ भने र अघिल्लो दिन चाहिँ यसरी भातको देउता लिएर आएर भैरव भगवान्लाई चाहिँ भातको देउता चढाइन्छ। र तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ, माथि चाँगुनारायणदेखिबाट उहाँहरूले भातको देउता यसरी बोकेर यस्तो दुःख कष्ट भगवान्को लागि होइन, श्रद्धा हो नि त एउटा, त्यो गरेर उहाँहरूले चाँगुनारायणदेखि लिएर आउनुहुन्छ। यो चाहिँ पहिल्यैदेखि बाजे बराजुदेखि चलिआएको रीति उहाँहरूले अहिलेसम्म पालना गरेर भातको देउता चाहिँ लिएर आएर यहाँ राखिने गरिएको छ।
र आज हामी बिहानै चाहिँ उठेर अनि आज चाहिँ मदर्स डे पनि हो र मदर्स डेमा मम्मीहरूको मुखहरू हेरेर अनि त्यही पनि अब हामीले पूजा नगरिकन त केही खुवाउनै मिल्दैन होइन। त्यो हिसाबले चाहिँ पहिला सुरु अब भैरवलाई लिन जाने भन्ने हिसाबले चाहिँ हामी 10:30 बजीतिर यहाँबाट हिँड्यौँ। र भैरव भगवान्लाई चाहिँ निकालिसकिएको रहेछ र त्यहाँ निकालेर लास्ट पूजा हाम्रो राम लक्ष्मण अङ्कलहरूले गर्नुहुन्छ र उहाँहरूले पूजा गरिसकेपछि चाहिँ अनि को को बाँकी अलिअलि हुनुहुन्छ उहाँहरूको पूजा सकेर अनि त्यसपछि चाहिँ यहाँबाट भैरवलाई हाम्रो फर्स्ट डेस्टिनेसन हाम्रो ठ्याक्क घर अगाडि चाहिँ लाने गरिएको छ र त्यहाँ चाहिँ लानको लागि तर्खर गरियो। अब त्यहाँ हुँदै चाङ्गुसम्म स्टेप बाई स्टेप कहाँ कहाँ पूजा गरिन्छ त्यहाँ पूजा गर्दै चाहिँ लाने चलन पनि रहेको छ। हामी एकछिन यतै ढेमेमै रम्दै अघि बढ्यौँ। र लगभग लगभग हामी बेलुकाको 4:30 बजीतिर चाहिँ यहाँ हल्चापबाट चाहिँ हामी माथि चाङ्गुनारायणतिर हिँड्यौँ। र अनि त्यसपछि हामीलाई चाहिँ खबर चाहिँ कस्तो आयो भनेदेखि ल रथ चाहिँ चाँडो उचालिन्छ अरे, चाँडै हुन्छ अरे भनेर खबर आयो। त्यो हिसाबले चाहिँ हामी छिटछिटो गरेर अघि बढ्यौँ। तर माथिपट्टि चाहिँ त्यस्तो केही भइसकेको चाहिँ रहेनछ र अलिकति माथि जाने बित्तिकै हामीलाई कल आयो, रथ उचालिसकेको छैन, बिस्तारै आउँदा हुन्छ भन्ने हिसाबले चाहिँ हामी बिस्तारै बिस्तारै रमाइलो गर्दै चाहिँ माथि चाङ्गुनारायणतिर अघि बढ्यौँ।
यहाँ चाहिँ पुरै हाम्रो किलेश्वर महादेव भगवानको रथ पनि तयार हुँदैछ र अर्को उता हाम्रो चम्पक नारायण भगवानको रथ पनि तयार हुँदैछ भने अनि भैरव छिन्नमस्ताको रथ पनि तयारी अवस्थामा रहेको छ। अब त्यहाँ भैरव भगवानको त्यो जुन मूर्ति र अनि त्यसपछि छिन्नमस्ता माताको मूर्ति राख्न बाँकी छ भने यता चाँगु नारायण र किलेश्वर महादेवमा चाहिँ मूर्तिहरू राखिसकिएको छ है त।
परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एक्कासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि आउला नि। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, दयान मन भो तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयौ तिमी भगवान सरी, भगवान सरी, आयौ तिमी भगवान सरी। डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
एकछिन रथहरूलाई माथि नचाइसकेपछि चाहिँ अनि फाइनल्ली तलपट्टि लिएर आइयो र तलपट्टि लिएर आएर चाहिँ एकछिन यतै तल नचाइन्छ अनि यही चोकमा नचाइन्छ। यो चोकबाट चाहिँ अनि फेरि हामी उता चाँगुनारायणको पार्कतिर अघि बढ्छौँ र त्यहाँ बिचमा पनि त्यहाँ पूजासुजा हुन्छ र रमाइलो हुन्छ, नाचगान हुन्छ, सबै भएर चाहिँ अनि त्यसपछि मेन त्यो पार्कनेरि लगेर चाहिँ तिनटै रथ जुदाइ जुदाइ नचाइन्छ र नचाइसकेपछि चाहिँ त्यो रथ चाहिँ तपाईँको लगेर खोरे गाउँतिर लाने चलन रहेको छ र त्यो गाउँ खोरे गाउँमा लगेर त्यो रथ चाहिँ फेरि भोलिपल्ट बिहान 10-11 बजीतिर फिर्ता लिएर आएर अनि त्यसपछि फेरि अनि त्यसपछि चाहिँ फेरि माथि चाँगुनारायण नेरी चाहिँ लगेर तिनटै रथ नचाएर अनि त्यसपछि भैरव चाहिँ हाम्रो पारीपट्टि लगिने गरिएको छ।
कोन कोने कोने ल बा, यो त एउटा रथको जात्रा भइहाल्यो नि।
र जात्रा हामी रमाउँदै थियौँ। त्यही क्रममा चाहिँ मैले ठ्याक्क मेरो जम्का भेट चाहिँ हाम्रो सांसद, भक्तपुरको सांसद रुकेश रञ्जितजीसँग चाहिँ भयो। उहाँलाई पनि यो जात्रामा देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ। र उहाँ पनि यो जात्रा हेर्नको लागि, यो जात्रा कस्तो रहेछ के रहेछ भन्ने एउटा मनसायले चाहिँ यहाँ आउनुभएको छ र एकदमै खुसी लाग्यो उहाँलाई यो जात्रामा देख्न पाउँदाखेरि चाहिँ।
सो गाइज, आजको जात्रा चाहिँ यहीँ एन्ड भयो। त्यसपछि चाहिँ सो त्यही भएर चाहिँ यदि हजुरहरूलाई चाहिँ यसको पार्ट 2 चाहिन्छ भने चाहिँ पार्ट 2 भनेर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, किनकि आज चाहिँ हामी जाँदैछौँ, जुन दिन मैले अहिले एडिट गरिरहेको छु आज चाहिँ हामी जाँदैछौँ भनिसकेपछि भोलि र पर्सिमा चाहिँ म भिडियो अपलोड गरिदिनेछु। त्यति बेरसम्मको लागि चाहिँ हजुरहरूलाई बिदा माग्दै म चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। आशा छ भिडियो मन पर्यो होला, मन पर्यो भने एक लाइक र एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै हजुरबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Thanks for watching guys.